Hello guys, welcome to my new vlog. आज पनि नयाँ दिन, नयाँ परिवेश, नयाँ समय, साथै नयाँ ठाउँबाट हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आज चाहिँ म अहिले यता नाला, काथली नाला रोडमा छु। त्यहाँबाट र म चाहिँ अहिले जगतेतिर निस्किँदैछु। त्यो रोडको अवस्था कस्तो छ र त्यहाँको वातावरण, रोड दृश्यहरू कस्तो छ हेर्नुहोला। आज चाहिँ मोटर राइड पहिलो हो दाइसँगको, म जाँदैछु। अहिले चाहिँ यो बाटोमा चाहिँ भित्री बनेपाबाट छिरेर चाहिँ सुमो, माइक्रो बसहरू चाहिँ बेलुकाको समयमा आउने रहेछन्। उता अहिले सूर्यविनायक धुलिखेल बाटो निर्माणको क्रममा हुँदा चिप्लिने अवस्था तथा जाम हुने अवस्थाले गर्दा जाम छल्नको लागि मौसम दिउँसोको समय छ, मौसम चाहिँ राम्रो रहेको छ अहिलेको। यो भक्तपुर एरियामा बस्ने क्रम चाहिँ बढ्दै रहेको रहेछ। यो भित्री बाटो भएको कारणले गर्दा मेन रोडमा चाहिँ बस्तीहरू छन्, भित्र चाहिँ तरकारी खेती लाउने रहेछ, जुन चाहिँ काठमाडौँको लागि निकासी हुनेछ यहाँको तरकारीहरू। यो अगाडि चाहिँ देख्न सक्नुहुनेछ, यो ताथलीबाट नाला हुँदै जाने गाडी रोड रहेको छ। आवागमन त्यति कम हुने भएकाले गर्दा वान लेनको बाटो रहेछ। पछि पछि विस्तार हुँदै जाने छ यो बाटो पनि। तरकारी खेतीहरू, टनेलहरू अत्याधिक रहेका रहेछन् यो क्षेत्रमा। दृश्यहरू मनमोहक रहेको छ यो ठाउँको। हजुरहरू पनि देख्न सक्नुहुनेछ। अहिले चाहिँ हामी भक्तपुर क्यान्सर हस्पिटलको यो बिस्तारै शाखा हो कि शाखा जस्तो लाग्यो हो, त्यहाँ आइपुगेका छौँ, ताथलीमा रहेको। साउनको समय भए पनि मौसम चाहिँ राम्रो छ, कतिखेर पानी पर्छ भन्ने थाहा हुँदैन। अहिलेसम्म चाहिँ दिन उग्रिरहेको छ, दिउँसो गर्मी निकै छ। अब चाहिँ हामी यहाँबाट मालपोत निस्केर मालपोतबाट च्यामासी हुँदै जगतीतिर निस्किनेछौँ हामी। हामी चाहिँ अब मालपोत, भक्तपुरको मालपोत भन्ने ठाउँ आइपुगेका छौँ।
ए भक्तपुरको मालपोत। ए
देख्न सकिन्छ अगाडिको भवन। यहाँ चाहिँ बाटो अलिक ठुलो रहेको छ, यहाँ चाहिँ दुई लेनको जस्तो छ बाटो, ठुलो बाटो रहेको छ।
ए कहाँ छ अरे बिहान? अँ सागानेरी। हजुर। ए ए 10 यो कुन नम्बरमा? सूर्यविनायक? ए सूर्यविनायक 10 पऱ्यो।
अगाडिहरू देखिएको चाहिँ लोकल बस हुन्, लागिरहेका छन्।
अलिक तल।
यो चाहिँ अब हामी च्यामासी हुँदै च्यामासीबाट देब्रे मोडिएर जगतीतिर निस्किनेछौँ।
अँ ए ए त्यहाँ पनि छ नि एउटा आफन्त पनि आशाकै छ।
यो अब पोखरी देख्न सक्नुहुनेछ। यो मालपोत अगाडिको च्यामासी नजिकैको हो। यहाँबाट हामी दाहिने देब्रे मोडिएर जगती एरियातिर जाँदैछौँ।
ए, कृषि हस्पिटलमा। ए,
जुन कोटेश्वरको हाइवे रहेको छ।
सारा ए, अनि एमडी गरेको छ अनि। हजुर। ए, राम्रो है, गर्नु भएन तपाईँलाई
यो एरिया चाहिँ च्यामासी मालपोत एरिया चाहिँ बाक्लो बस्ती रहेको रहेछ उता तातालीभन्दा।
घरबाट आएर सानो हो त।
पहिलोपालि आएको थिएँ यो बाटोमा।
ए ए, हजुर चाहिँ कहाँ बस्नु घर चाहिँ? ए, दोलपाटीमा। ए ए।
अहिले चाहिँ हामी मेन हाइवे जगतीमा निस्केका छौँ। आजको यो भ्लग यहीँ अन्त्य गर्दछु। हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।